Genius Voice.
कार्यक्रम सुरु गरौँ। बजेट वक्तव्यमा उल्लेखित खानी तथा विद्युत परियोजना विस्तार गर्ने घोषणासँगै आदिवासी समुदायमा भूमि अधिग्रहण र विस्थापनको जोखिम बढेको सम्बन्धी सामग्रीबाट। सरकारले आर्थिक वर्ष 2083-84 को बजेट वक्तव्य मार्फत खानी तथा जलविद्युत क्षेत्रलाई प्राथमिकतामा राख्दै थप परियोजना विस्तार गर्ने घोषणा गरेसँगै आदिवासी समुदायमा विस्थापनको चिन्ता बढेको छ। बजेट वक्तव्यमा स्वच्छ ऊर्जा विकासका लागि आगामी आर्थिक वर्षमा 5535 मेगावाट जलविद्युतलाई राष्ट्रिय प्रसारण प्रणालीमा आबद्ध गराउने घोषणा गरेको छ। सो प्रयोजनका लागि 85 अर्ब 54 करोड बजेट समेत विनियोजन भएको छ। गत साता संघीय संसदको दुवै सदनको संयुक्त बैठकमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले बजेट वक्तव्य दिनुहुँदै 1100 मेगावाटको माथिल्लो अरुण, 828 मेगावाटको उत्तरगंगा, 1200 मेगावाटको बुढीगण्डकी लगायतका परियोजना सञ्चालन गर्ने गरी ठेक्का प्रक्रिया सुरु गर्ने बताउनु भएको थियो।
स्वच्छ ऊर्जा आगामी आर्थिक वर्ष जलविद्युत आयोजनाबाट 670 मेगावाट र सौर्य आयोजनाबाट 370 मेगावाट गरी 1040 मेगावाट राष्ट्रिय प्रसारण प्रणालीमा आबद्ध हुँदा कुल जडित क्षमता 5535 मेगावाट पुग्नेछ। 40 मेगावाट क्षमताको राहुघाट जलविद्युत आयोजनाको निर्माण यसै आर्थिक वर्षभित्र सम्पन्न गर्नेछौँ। निर्माणाधीन तनहुँ जलाशययुक्त आयोजना, माथिल्लो मोदी ए, माथिल्लो मोदी, माथिल्लो त्रिशुली 3B र बुढीगङ्गा आयोजना निर्माणलाई तीव्रता दिनेछौँ। 1061 मेगावाटको माथिल्लो अरुण, 828 मेगावाटको उत्तरगङ्गा, 210 मेगावाटको चैनपुर सेती, 99 मेगावाटको तामाकोसी 5 र 77 मेगावाटको घुन्साखोला आयोजनाको वित्तीय व्यवस्थापन गरी ठेक्का प्रक्रिया सुरु गर्नेछौँ। 417 मेगावाटको नलगाड, 490 मेगावाटको अरुण 4 र 281 मेगावाटको नौमुरे आयोजनाको अध्ययन प्रक्रिया अगाडि बढाउनेछौँ। कर्मचारी सञ्चय कोषका सञ्चयकर्ता समेतको लगानीमा 439 मेगावाटको बेतन कर्णाली जलविद्युत आयोजना निर्माणका लागि ठेक्का प्रक्रिया सुरु गर्नेछौँ। 1200 मेगावाटको बुढी गण्डकी जलाशययुक्त आयोजना निर्माणका लागि अधिकार सम्पन्न प्राधिकरण मोडलमा निर्माण कार्य अगाडि बढाउनेछौँ। 670 मेगावाटको दुधकोशी जलाशययुक्त आयोजनाको फाइनेन्सियल क्लोजर सम्पन्न गरी ठेक्का प्रक्रिया सुरु गर्नेछौँ। 900 मेगावाटको अरुण तेस्रो, 669 मेगावाटको तल्लो अरुण लगायत लगानी बोर्ड मार्फत निर्माण कार्य अगाडि बढाइएका करिब 3000 मेगावाट क्षमताका आयोजना विकास गर्न सरकारले आवश्यक सहजीकरण गर्नेछ। निर्माणाधीन प्रसारण लाइन तथा सबस्टेसन निर्माण सम्पन्न गर्न रु 70 अर्ब विनियोजन गरेको छु।
सरकारको यो घोषणा कार्यान्वयन भएमा ऊर्जा उत्पादन, रोजगारी सृजना तथा आर्थिक वृद्धिमा सकारात्मक योगदान पुर्याउने अपेक्षा गरिएको छ। तर प्राकृतिक स्रोतमा निर्भर आदिवासी जनजाति थप जोखिममा पर्ने, उनीहरूको भूमि अतिक्रमण गरिने र विस्थापित हुने चिन्ता बढाएको छ।
हेटौँडा ढल्केबर इनरुवा 400 केभी प्रसारण लाइन चालु आर्थिक वर्षभित्रै निर्माण सम्पन्न हुनेछ। 400 केभीका नयाँ खिम्ती बाह्रविसे काठमाडौँ र हेटौँडा रातमाटे लप्सीबेदी न्यू दमौली न्यू बुटवल प्रसारण लाइन निर्माण कार्यलाई तीव्रता दिनेछौँ। अन्तर्देशीयतर्फ बुटवल गोरखपुर र इनरुवा पूर्णिया प्रसारण लाइन निर्माण कार्यलाई तीव्रता दिनेछौँ। ढल्केबर मुजफ्फरपुर सीतामढी, लम्की दोदोधरा बरेली, लमही लखनऊ, निजगढ मोतिहारी र चिलिमे हब केरुङ प्रसारण लाइनको अध्ययन सम्पन्न गरी निर्माण सुरु गर्नेछौँ। कर्णाली कोरिडोर राष्ट्रिय प्रसारण लाइन निर्माणलाई तीव्रता दिनेछौँ। राष्ट्रिय ग्रिड नपुगेका कर्णालीका स्थानीय तहमा विद्युतीकरणलाई तीव्रता दिनेछौँ। ग्रीन हाइड्रोजनको व्यावसायिक उत्पादनको प्रारम्भ गर्न हेटौँडामा 2.5 मेगावाट क्षमताको ग्रीन हाइड्रोजन प्लान्टलाई पाइलट परियोजनाको रूपमा कार्यान्वयन गर्नेछौँ। सुक्खायामको पिक आवरमा हुने विद्युत अभावलाई सम्बोधन गर्न काठमाडौँ उपत्यकामा 100 मेगावाटको ब्याट्री एनर्जी स्टोरेज प्रणालीको कार्यक्रम प्रारम्भ गर्नेछौँ। ग्रीन हाइड्रोजन उत्पादन कार्यलाई अगाडि बढाउन आवश्यक बजेटको व्यवस्था गरेको छु। ऊर्जा उत्पादन, प्रसारण र वितरण लाइन निर्माणका लागि रु 85 अर्ब 54 करोड विनियोजन गरेको छु।
तर यस्ता परियोजनाहरू सञ्चालन हुने अधिकांश क्षेत्र आदिवासी तथा जनजाति समुदायको परम्परागत बसोबास र सांस्कृतिक सम्पदासँग जोडिएको हुँदा आदिवासीको अधिकार सुनिश्चित नगरी गरिने प्राकृतिक स्रोतको दोहनले आदिवासीहरूको विस्थापनको चपेटामा पर्ने आदिवासी अभियन्ता अधिवक्ता भीम राईको आशंका रहेको छ।
अहिले जुन बजेट एलोकेसन गरेको छ, यो विनियोजन गरेको छ, त्यसले चाहिँ प्राकृतिक स्रोत साधनको दोहन गर्ने पक्का छ र यो त्यो विषयमा चाहिँ अब हाइड्रो पावर उत्पादन, वितरण, खानी उत्खननको कुराहरूले आदिवासी जनजातिहरूमा चाहिँ उनीहरूलाई भौतिक रूपमा पनि अभौतिक रूपमा पनि चाहिँ असर पार्ने प्रबल सम्भावना हामी देख्छौँ। किनभने आदिवासी जनजातिहरूको जुन जति पनि भूमि छ, सामूहिक भूमिहरू, त्यो अहिले दर्ता भएको अवस्थाहरू छैन। व्यक्तिगत भूमिहरू मात्र दर्ता भएको अवस्थाहरू छ र त्यो सामूहिक भूमिहरू पनि दर्ता गर्ने अहिले नेपालमा कानुनी प्रचलनहरू चलाइराखेको अवस्थाहरू छैन। तर आदिवासी जनजातिहरूले चाहिँ त्यो उनीहरूको परम्परागत भूमि पनि दर्ता हुनुपर्छ, त्यसको संरक्षण हुनुपर्छ, त्यसले मान्यता पाउनुपर्छ भनेर उहाँहरूले आवाजहरू उठाइराख्नु भएको छ। र यो उहाँहरूको आवाज चाहिँ मानवाधिकार नै हो भनेर अन्तर्राष्ट्रिय मानवाधिकारको दस्तावेजहरूले पनि त्यो आदिवासीहरूको सामूहिक भूमि प्रचलन संस्कृति भनेको चाहिँ मानवाधिकार र आधारभूत अधिकार नै हो भन्ने हिसाबमा स्वीकारेको छ। तर त्यो मानवाधिकारको कुराहरूलाई कार्यान्वयनमा नल्याएको कारणले गर्दाखेरि अहिले धेरै आदिवासी जनजातिहरूको सामूहिक भूमिहरू दर्ताविहीन अवस्थामा छ, त्यसले कानुनी मान्यता पाइरहेको छैन। र अब चाहिँ यी दर्ता नभएका भूमिहरू जति पनि छ त्यो भूमिहरूमा चाहिँ यो विकासको नाममा, जस्तै हाइड्रो पावरको नाममा, हाइड्रो उत्पादन गरेर त्यसलाई चाहिँ वितरण गर्ने नाममा चाहिँ धेरै भूमिहरू आदिवासीको परम्परागत भूमिहरू चाहिँ अब त्यसलाई प्रयोग गर्ने अवस्थामा छ र त्यो ठाउँबाट चाहिँ अब आदिवासी जनजातिहरू चाहिँ विस्थापनको अवस्थामा पुग्छ। जस्तै यो अहिलेको नेपालको सन्दर्भमा यो जति पनि हाइड्रो पावरहरू बनिरहेको छ, जति पनि विकास निर्माणको नाममा चाहिँ कामहरू भइरहेछ, त्यसले चाहिँ व्यक्तिगत भूमि जसको पर्छ उनीहरू मात्रै प्रभावित भनेर भन्छ। तर वास्तवमा भन्ने हो भने आदिवासी जनजातिहरूको चाहिँ भौतिक अभौतिक सम्पत्तिहरू छ त्यहाँ, भौतिक अभौतिक उनीहरूको आइडेन्टिटीहरू रहेको छ। जस्तै उदाहरणको लागि अहिले यो ठुलो जस्तै यो 670 मेगावाटको जल दुधकोसी जलाशय जलविद्युत आयोजना सञ्चालन हुँदैछ नेपालको तर्फबाट। र त्यहाँ चाहिँ अहिले जति पनि त्यो आयोजनाले प्रभावित भनेर आइडेन्टिफाई गरेको छ उनीहरू भनेको व्यक्तिगत जग्गा पर्नेलाई मात्र आइडेन्टिफाई गरेको छ। तर त्यो त्यसरी चाहिँ यो हाइड्रो पावरहरू सञ्चालन गर्दै गयो भने आदिवासी जनजातिहरूको आइडेन्टिटी पनि हराउँछ, उनीहरूको संस्कार संस्कृति, भाषा, उनीहरूको कला सिपहरू पनि हराउँछ। जस्तै अब त्यहाँनिर माझी समुदायको संस्कृति के छ भने हामीले यो दुधकोसीमा माछा मारेर हामीले जीविकोपार्जन गऱ्यौँ र यो हामीले सन्तान दर सन्तानसम्म दुधकोसीको माछाले चाहिँ हामीलाई जिउन सिकायो, हामी चाहिँ मान्छेको अवस्थामा पुग्यौँ र हामीलाई जिउन सिकायो भन्ने छ। र उनीहरूको संस्कृति के छ भने हामीलाई जीवित भइन्जेल माछाले हामीलाई जीवित बनायो, तर हामी मरिसकेपछि हाम्रो शरीर माछालाई दिनुपर्छ भनेर उनीहरू चाहिँ दुधकोसीमा उनीहरूको मृत शरीर बगाउँछ, ताकि त्यहाँको माछाले चाहिँ उनीहरूको शरीर खाएर खान सकोस् अथवा उनी माछाबाट बन्नेको हाम्रो शरीर माछालाई नै दिउँ भन्ने उनीहरूको संस्कृति छ। अब त्यो दुधकोसी सुक्दैछ, अब उनीहरूको संस्कृति हरायो। अब यसलाई असर आदिवासीलाई असर परेको मानिन्छ कि मानिँदैन? उनीहरूले मान्दैन यसलाई। जुन ठाउँमा चाहिँ उनीहरूको भूमि छ, व्यक्तिगत भूमि छ, उसलाई मात्र असर परेको भन्छ। अब यसको क्षतिपूर्ति कहाँबाट दिने, होइन? त्यस्तै त्यहाँनिर राईहरूको मुद्दुममा चाहिँ के भन्छ भन्दाखेरि रावा र तावा खोला दिदीबहिनी हो। रावा र तावा खोला चाहिँ माथि पहाडबाट बग्दै बग्दै आउँदाखेरि चाहिँ दिदी र बहिनी चाहिँ को छिटो पुग्ने तल दुधकोसीमा भनेर उनीहरू कम्पिटिसनमा तल आयो। तर बहिनी निकै तल आउँदाखेरि पनि दिदी आइपुगेन। अनि उसले यसरी हेर्दाखेरि, माथि हेर्दाखेरि दिदीले चाहिँ ठुलो ठुलो फाँटहरू बनाउँदै झर्दै थियो तल। ओहो, दिदीले त आफ्नो सन्ततिहरूको लागि चाहिँ खेतहरू बनाउँदै झरेको रहेछ, तर मैले त त्यस्तो खेत त बनाउन सकिनँ भनेर त्यहाँबाट फेरि बहिनी फर्लक्क फर्केर माथि नै गएर, माथि अलिक माथि गएर अनि उसले पनि चाहिँ खेतीहरू बनाउँदै बनाउँदै सम्मटारहरू बनाउँदै बनाउँदै तल दुईजना दिदीबहिनी भेट भएर दुधकोसीमा गएको छ। अब यस्तो चाहिँ राईहरूको मुद्दुममा आउँछ।
अब यो दुईटा तावा खोला र रावा खोला चाहिँ अब दुधकोसीको हाइड्रो ड्यामले चाहिँ अब पुरिँदैछ। अब यसलाई असर परेको मान्ने कि नमान्ने होइन। यो चाहिँ अब त्यसरी चाहिँ रावा खोला र तावा खोला चाहिँ डुबिसकिसकेपछि राईहरूको संस्कृति पनि हरायो त्यहाँबाट, र राईहरूको जुन वेद भने जस्तै मुन्धुम छ, त्यो मुन्धुममा भएका शब्दहरू र वचनहरू पनि हराएर जान्छ। अब त्यो भएको कारणले गर्दाखेरि अब यस्तो कुराहरूलाई राज्यको कानुनले संरक्षण र मान्यता दिएको छैन र प्रभावित, डाइरेक्ट प्रभावित पनि भन्दैन। त्यो भएको कारणले गर्दाखेरि आदिवासी जनजातिहरूको भूमिमा, संस्कृतिमा यी प्राकृतिक स्रोत साधनको दोहन गर्दाखेरि चाहिँ धेरै असर पर्छ र उनीहरू अहिले विस्थापनको अवस्थामा नै छ। तर हामीले आँखाले हेर्दाखेरि विस्थापन भनेको चाहिँ भौतिक विस्थापन मात्र भन्छौँ, तर उनीहरू सांस्कृतिक विस्थापनमा, ठुलो सांस्कृतिक विस्थापनमा परिरहेको अवस्थाहरू छ। हामी लाहोर निप्ले अहिले त्यही विषयमा अध्ययनहरू गरिरहेको छ। त्यो अध्ययनले के देखाउँछ भने आदिवासी जनजातिहरू भौतिक रूपमा भन्दाखेरि पनि अभौतिक रूपमा अथवा सांस्कृतिक रूपमा नै उनीहरू चाहिँ विस्थापन भइरहेको अवस्थाहरू छ, यो जुन हाइड्रोको कारणले गर्दाखेरि भनेर चाहिँ। अब खानी पनि आउँदछ, खानीको कारणले पनि त्यसरी नै गर्छ। जुन उनीहरू हाइड्रो पावर खानीहरू विकासको नाममा आदिवासीको भूमिमा पस्छ र आदिवासीको भूमिमा पसिसकेपछि उनीहरूलाई पाएक पर्ने नामहरू राख्दै पनि गइरहेको अवस्थाहरू छ र उनीहरूको भाषामा राखिएको नामहरू अपभ्रंश गर्दै चाहिँ त्यसलाई चाहिँ राखिएको छ, जसले गर्दाखेरि आदिवासी जनजातिहरूको त्यहाँ इतिहास पनि हराउने अवस्थाहरू छ। यसलाई कसैले पनि हेरिराखेको अवस्थाहरू छैन। यो भनेको चाहिँ ठुलो यो अस्तित्वमाथिको प्रहार हो भनेर हामी बुझ्छौँ र यो आदिवासी जनजातिहरूको यो अस्तित्वमाथिको प्रहार रोकिनुपर्छ, आदिवासी जनजातिहरूको संस्कृतिमाथिको दमनहरू रोकिनुपर्छ र आदिवासी जनजातिहरूको यो परम्परागत भूमिहरूलाई चाहिँ सरकारले मान्यता दिनुपर्छ। किन पनि मान्यता दिनुपर्छ नेपाल सरकारले भन्दाखेरि आदिवासी जनजातिहरूको परम्परागत भूमि र संस्कृतिलाई चाहिँ मान्यता दिनुपर्छ भनेर युएनड्रिफ आदिवासीहरूको अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय घोषणापत्रले पनि त्यसलाई कानुनी रूपमा संरक्षण गरेको छ। आइएलओ 169 आदिवासीहरूको अधिकार सम्बन्धी आइएलओ 169 ले पनि यसलाई संरक्षण गरेको छ। यो दुईटै अन्तर्राष्ट्रिय महासन्धिहरूको चाहिँ पक्ष राष्ट्र हो अथवा आदिवासी यो नेपालले चाहिँ यसलाई समर्थन गरेको महासन्धिहरू हो। त्यो भएको कारणले गर्दाखेरि पनि अन्तर्राष्ट्रिय दायित्वको आधारमा हेर्ने हो भने पनि आदिवासी जनजातिहरूको भूमि, सामूहिक भूमि र पहिचानलाई नेपाल सरकारले जोगाउनुपर्छ र जोगाउनका लागि चाहिँ आदिवासीहरूको अधिकार यी हाइड्रोमा र यी खानी सञ्चालन गर्दाखेरि आदिवासीको अधिकारलाई कार्यान्वयन गर्नुपर्छ भन्ने हामीले यो कानुनी दृष्टिकोणबाट हामी त्यो ठान्छौँ। र यो सन्दर्भमा आइएलओ 169 र युएनड्रिफ अनुसार चाहिँ नेपाल सरकारले कानुन बनाउनुपर्छ। त्यो कानुन बनाएन भने आदिवासी जनजातिहरूको समस्या समाधान हुँदैन भनेर सर्वोच्च अदालतले अहिले रिसेन्टली पनि एउटा निर्देशनात्मक आदेश जारी गरेको छ। त्यो निर्देशनात्मक आदेशको सन्दर्भमा हेर्ने हो भने पनि आदिवासी जनजातिहरूको सामूहिक भूमि र त्यो भूमिमाथि रहेको उनीहरूको सांस्कृतिक संस्कृति र सांस्कृतिक भूमिलाई संरक्षण गर्नुपर्छ, मान्यता दिनुपर्छ र यसको लागि चाहिँ विभिन्न उपायहरू चाहिँ नेपाल सरकारले अवलम्बन गर्नुपर्छ ताकि हाइड्रो पावरले आफ्नो विकासको नाममा काम गर्दाखेरि आदिवासी जनजातिहरूको अस्तित्वमा चाहिँ प्रहार नगरोस् भन्ने चाहिँ हामीलाई लाग्छ। अब यो सन्दर्भमा यो हाइड्रोकै सन्दर्भमा भन्ने हो भने पनि अहिले धेरै हाइड्रोहरूले चाहिँ आदिवासी जनजातिहरूको एफिकलाई कार्यान्वयन गर्नुपर्छ भन्ने हिसाबमा चाहिँ अगाडि आइरहेको अवस्थाहरू छ। अब यी सबै कुराहरूलाई रोक्नका लागि, आदिवासी जनजातिहरूको अस्तित्वलाई संरक्षण गर्नका लागि, आदिवासी जनजातिहरूको आर्थिक, सामाजिक, सांस्कृतिक विकास गर्नका लागि हो भने यी जति पनि खानीहरू बनिँदैछ, विकासको नाममा हाइड्रोहरू बनिँदैछ, यी संरचनाहरूले अथवा यी कामहरूले अथवा निर्णयहरू गर्नुभन्दा पहिले आदिवासी जनजातिहरूको एफिक लिनुपर्छ र एफिक लिएर काम गरियो भने त्यो हाइड्रो पावर, त्यो खानीको कामहरू पनि दिगो विकासको रूपमा अगाडि जान्छ। यदि आदिवासी जनजातिहरूको एफिकलाई अथवा आदिवासी जनजातिहरूको एउटा के अधिकार छ भने, यी कानुनहरूले दिएको अधिकार के छ भने आत्मनिर्णित विकास भन्छ होइन। आदिवासी जनजातिहरूले आफ्नो लागि कस्तो विकास गर्ने, त्यो क्षेत्रमा कसरी विकास गर्ने, कुन किसिमको विकास गर्ने, त्यो विकास गर्दाखेरि प्राकृतिक स्रोत साधनलाई दिगो उपयोग कसरी गर्ने भन्ने आदिवासी जनजातिहरूमा क्षमता पनि छ, सिप पनि छ, कला पनि छ, संस्कृति पनि छ। त्यो भएको कारणले गर्दाखेरि आदिवासी जनजातिहरूको आत्मनिर्णयको अधिकारलाई अथवा आदिवासी जनजातिहरूको स्वतन्त्र अग्रिम जानकारी सहितको मन्जुरी लिएर यी विकासको कामहरूलाई अगाडि बढाउने हो भने नेपालको पनि साँच्चैको दिगो विकास हुन्छ, नेपालको पनि र आदिवासी जनजातिहरूको पनि उनीहरूको पनि विकास हुन्छ र विकासलाई आदिवासी जनजातिले अपनत्व ग्रहण गरेको कारण गर्न सक्छ। जबसम्म स्थानीय समुदाय र आदिवासी जनजातिहरूले विकासलाई अपनत्व महसुस गर्दैन तबसम्म त्यो विकास दिगो हुँदैन। त्यो दिगो विकास हुनका लागि आदिवासी जनजातिहरूको अधिकारलाई सरकारले यो एफपीको अधिकारलाई, आत्मनिर्णयको अधिकारलाई, आत्मनिर्णित विकासको अधिकारलाई सम्मान गर्नुपर्छ। त्यो सम्मान गरियो भने दिगो विकास नेपालमा हुन्छ भन्ने हामीलाई लाग्छ।
उहाँले अन्तर्राष्ट्रिय कानूनले सुनिश्चित गरेको स्वतन्त्र पूर्व सुसूचित सहमति एफिक लागू गर्न सर्वोच्च अदालतले आदेश दिए बमोजिम संरचनात्मक व्यवस्था लागू गरेर मात्र यस प्रकारको परियोजना सुरु गर्न अपील गर्नुभएको छ।
यो के गर्दा समाधान हुन्छ भन्ने हिसाबमा कुरा गर्ने भने नेपाल सरकारले आइएलओ 169लाई मेरो देशमा पनि आदिवासी जनजातिहरू छ र आदिवासी जनजातिहरूको विकास गर्नका लागि म आइएलओ 169 चाहिँ पास गर्छु, मेरो देशले पास गर्छु भनेर संसदले रेटिफाई गरेको अवस्था हो। 2064 साल भाद्र 5 गते रेटिफाई गरिसकेको अवस्थाहरू छ। अब यो रेटिफाई गरिसकेपछि यो आइएलओ 169 को अवस्था कस्तो हुने त, यसको स्ट्याटस कस्तो हुने त भन्दाखेरि नेपालको सन्धि, नेपाल सन्धि ऐन 2047लाई हेर्ने भने 47को दफा 9लाई हेर्ने हो भने नेपाल पक्ष भएका सन्धि सम्झौताहरू नेपाल कानुन सरह लागू हुन्छ र नेपाल कानुन र नेपाल पक्ष भएका सन्धि सम्झौताहरूको प्रावधानहरू एक आपसमा बाजियो भने त्यो नेपाल पक्ष भएका सन्धि सम्झौताहरूको प्रावधान लागू हुन्छ भनेर सन्धि ऐनले भनेको अवस्था छ। यसलाई हेर्ने हो भने नेपालमा प्रचलित कानुनहरू भन्दाखेरि पनि सन्धिको कानुन प्रबल छ अथवा ऊ बलियो छ, तर पनि नेपाल सरकारले त्यो आइएलओ 169मा भएका आदिवासीको अधिकारहरूलाई कार्यान्वयन गरिरहेको अवस्थाहरू छैन। किन कार्यान्वयन गरिरहेको अवस्थाहरू छैन भन्दाखेरि त्यसलाई कार्यान्वयन गर्नका लागि चाहिँ सरकार सञ्चालन गर्ने हैन दायित्व उनीहरूले आफ्नो दायित्व बोध गरेको अवस्थाहरू पनि छैन र आदिवासी जनजातिहरूको विकास र निर्माण होस् भन्ने सोचलाई अगाडि ल्याउनु पनि सकेको अवस्थाहरू छैन। त्यो भएको कारणले गर्दाखेरि हामीले नेपाल पक्ष भएका आइएलओ 169 र युएनड्रिपलाई चाहिँ प्रभावकारी कार्यान्वयन भएन, यसको लागि चाहिँ कानुन बनाएर भए पनि प्रभावकारी कार्यान्वयन हुनुपर्छ भनेर सर्वोच्च अदालतमा हामीले मुद्दा गऱ्यौँ लाहोर निपले। र सर्वोच्च अदालतमा लाहोर निपले मुद्दा गरिसकेपछि 2074-75 सालमा मुद्दा गऱ्यौँ र 82 सालमा चाहिँ त्यसको फैसला आयो। फैसलामा के भन्यो भने आदिवासी जनजातिहरूको शान्तिपूर्ण न्यायिक र शान्तिपूर्ण न्यायिक रूपमा चाहिँ आदिवासी जनजातिहरूको समस्या समाधान गर्ने हो भने नेपाल पक्ष भएका आइएलओ 169 र युएनड्रिपको मर्म र भावना अनुसार प्रदेश, सङ्घ र स्थानीय सरकारले कानुन बनाऊ र त्यो कानुन बनाएर चाहिँ कानुन बनाइसकिसकेपछि मात्र आदिवासी जनजातिहरूको उत्थान र विकास हुन्छ। त्यो भएर तिमीहरूले कानुन बनाऊ भनेर 82 सालमा निर्देशनात्मक आदेश पनि जारी गरिसकेको अवस्थाहरू छ। तर अहिले प्रदेश र सङ्घले त्यस्तो किसिमको कानुनहरू बनाइराखेको छैन। तर केही केही स्थानीय सरकारहरूले चाहिँ आदिवासी जनजातिहरूको अधिकारको सन्दर्भमा अथवा यो आइएलओ 169 र युएनड्रिपलाई कार्यान्वयन गर्ने सन्दर्भमा आदिवासीहरूको लागि विशेष ऐनहरू बनाइरहेको अवस्थाहरू छ। जस्तै इटरी महानगरपालिका, इटरी उपमहानगरपालिकाले बनायो, किर्तिपुर नगरपालिकाले बनाइरहेको छ, बारबर्दिया नगरपालिकाले बनाएको छ, इलामको सन्दकपुरले बनाएको छ। यी धेरै स्थानीय सरकारहरूले आदिवासीहरूको अधिकारलाई संरक्षण गर्न जुन अधिकारहरू चाहिँ आइएलओ 169 र युएनड्रिपमा लिपिबद्ध छ, सुरक्षित छ, त्यसलाई कार्यान्वयन गर्नको लागि ऐनहरू बनाएको अवस्थाहरू छ र यी ऐनहरू बनाएर आदिवासीहरूको प्राकृतिक स्रोत साधनमाथिको अधिकारलाई सम्बोधन गर्ने स्थानीय कानुनहरू पनि बनाएको अवस्थाहरू छ।
अर्का आदिवासी अधिकारकर्मी महेश चौधरीले पनि विकास परियोजनाबाट प्रभावित समुदायलाई उचित क्षतिपूर्ति, पुनर्स्थापना तथा निर्णय प्रक्रियामा सहभागिता सुनिश्चित नगराई गरिने विकासले आदिवासीको अधिकार र पहिचान कमजोर पार्न सक्ने बताउनुहुन्छ।
वास्तवमा भन्ने हो भने क्षतिपूर्ति केही न केही दिने भन्ने मतलब एउटा त्यस्तो खालको नियम कानुन देखिएको छ। तर अब हामीले माग्न जाँदाखेरि, थारूहरूले माग्न जाँदाखेरि त्यो के क्षतिपूर्ति लिनलाई त कति दिन धाउनुपर्छ। धाँदा धाँदै मतलब जाँदा जाँदै त्यो के अरे आर्थिक नै त्यति खर्च भइहाल्छ कि त्यसबाट दिक्क भएर पछि छोड्नुपर्छ कि, किनभने सिस्टमै यस्तो छ कि सजिलो फास्ट एउटा ट्र्याकबाट हुनु पर्यो, त्यो सिस्टम छैन। अब उनीहरूलाई किनभने थारूहरू त एक मतलब के अरे यो विषयमा अनभिज्ञ हुन्छन् हैन, जानेको हुँदैन। अब कसैबाट जान्नुपर्ने हुन्छ, त्यो जान्दा जान्दै हैन जबसम्म जानिसकेपछि उसको समय नै त्यो बर्बाद भएको हुन्छ, पैसा नै धेरै बर्बाद भइसकेको हुन्छ। त्यसकारण अबको दिनमा थारूहरूलाई यो के अरे क्षतिपूर्तिको लागि एउटा फास्ट ट्र्याकबाट सहज र सुविधामूलक मतलब रूपले सरकारले व्यवस्था गर्यो भने अबको दिनमा थारूहरूलाई पनि राखेर यो निर्णयहरू गर्नुपर्छ र उनीहरूलाई बुझाउनुपर्छ भयो भने यो अवस्था आयो भने थारूहरूको लागि एउटा राम्रो हुनेछ।
Indigenous Voice.